नमस्कार, यो एबी न्युज खबरको संकेत हो। एबी न्युज एट खबरमा स्वागत छ। म रचना रायमाझी। सुरुमा मूल खबर। निर्माण रोक्न दिएको निर्देशन जगदम्बा हस्पिटालिटीले मानेन। सडक मर्मतको बहानामा बेसमेन्टको काम जारी, थप कारबाही प्रक्रिया सुरु गर्ने महानगरपालिकाको भनाई। सबिउ निर्वाचनको तालिका प्रभावित, त्रिवीले मतदाता सूची समेत प्रकाशन गर्न सकेन। केही विद्यार्थी संगठन तालाबन्दीमा उत्रिँदा फागुन 14 को निर्वाचन अन्यलमा। जेठमा स्थानीय र मङ्सिरमा प्रदेश तथा केन्द्रीय संसदको निर्वाचन गराउन एमालेको माग। निर्वाचनलाई केन्द्रमा राखी मधेसी मोर्चासहित सबैसँग छलफल गर्ने निर्णय। र हिमालयन शेर्पालाई 3-2 गोल अन्तरले हराउँदै रूपन्देही 11 उदयपुर गोल्ड कपको फाइनलमा उपाधिका लागि मोरङसँग भिड्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं। निर्माण रोक्न दिएको निर्देशन जगदम्बा हस्पिटालिटीद्वारा अवज्ञा सम्बन्धी प्रसंगबाट। काठमाडौँको नक्सालमा निर्माणाधीन तारे होटल डबल ट्री हिल्टनको काम रोक्न काठमाडौँ महानगरपालिकाले निर्देशन दिएको 5 दिन भयो। तर सार्वजनिक सडक मर्मत गरी सञ्चालन र स्थानीयको गुनासो सम्बोधनमा व्यवस्था गरिरहेको जगदम्बा हस्पिटालिटीले निर्माण जारी राखेर प्रचलित कानून, सरकारी निकायको निर्देशन र स्थानीयलाई चुनौती दिइरहेको छ।
नक्साल क्षेत्रका स्थानीय मात्रै होइन, जगदम्बा हस्पिटालिटीले नक्सालमा निर्माण जारी राखेको तारे होटलको सांसदले समेत विरोध गरे। व्यवस्थापिका संसदको सुशासन तथा अनुगमन समितिले 15 दिनको समय सीमा दिएर 7 सदस्यीय छानबिन उपसमिति समेत बनायो, जसले इजाजत मापदण्ड र स्थानीयले भोग्नु परेको समस्याबारे अध्ययन गरिरहेको छ। अख्तियारले पनि यसबारे छुट्टै अनुसन्धान जारी राखेको छ। विरोध बढ्दै गएपछि निर्माण अनुमति दिने काठमाडौँ महानगरपालिकाले माघ 28 गते नै सडक बाहेकको निर्माण रोक्न पत्राचार गरेको थियो। पत्र लेखिएकै भरमा काम रोकिएको होला भन्नेमा विश्वास गर्ने महानगरपालिका व्यवस्था बढ्दै गए थप कारबाही प्रक्रिया अगाडि बढाउने बताउँछ।
समितिमै छलफल भइरहेछ, त्यहाँबाट पनि एउटा चाहिँ निष्कर्ष आउला। त्यसपछि EIA को पनि पार्ट छ, त्यो पनि उसले चाहिँ अब पुरा गर्नुपर्ने छ। उसको अब अलिकति लामै प्रोसेस छ, केही न केही दिन समय चाहिँ अब लाग्छ। पहिलो प्रायोरिटी भनेको स्थानीय माग र सडक चाहिँ सुचारू गर्नु चाहिँ हाम्रो महानगरपालिकाको चाहिँ पहिलो कर्तव्य हो।
पटक पटक महानगरपालिकाको आदेश अवज्ञा गर्दै आएको निर्माण पक्षले सडक सुरक्षाको बहानामा होटलकै बेसमेन्टको काम गरिरहेको छ। महानगरपालिका र निर्माण पक्षले सडकको काम मात्रै जारी राखिएको दावी गरे पनि निर्माण स्थलको दृश्यले भने तिनको दावी खण्डन गर्छ। सडकको नाममा भवनको काम पनि सँगै भइरहेको छ। स्थानीयको गुनासो र हाम्रो निरन्तरको खबर प्रवाहपछि सुशासन समिति र अख्तियारले स्थलगत अनुगमन गरे, तर जनसरोकारको यस्तो गम्भीर विषयमा तिनले पनि समयमै निर्णय नदिँदा निर्माण पक्षको दादागिरी रोकिएको छैन। होटल निर्माणको अनुमति दिने काठमाडौँ महानगरपालिकाले पटक पटक सडक बाहेकको निर्माण गतिविधि रोक्न ताकेता गरिरहेको छ, तर जगदम्बा हस्पिटालिटीले निर्माण थालेको डबल ट्री हिल्टन होटलले भने कानुनलाई हातमा लिँदै निर्माण रोक्ने आदेशको अवज्ञा गरिरहेको छ। एबी न्युज खबरका लागि क्यामेरा पर्सन सबिन महर्जनका साथमा पुण्यप्रसाद धमला, नक्साल, काठमाडौँ।
फागुन 14 गते हुने भनिएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन फेरि अन्यलमा परेको छ। मतदानको मिति नजिकिए पनि विद्यार्थी संगठन बीच सहमति नहुँदा त्रिभुवन विश्वविद्यालयले मतदाता नामावली नै सार्वजनिक गर्न सकेको छैन। केही विद्यार्थी संगठन तालाबन्दीमा उत्रिएका छन्, जसले 8 वर्षपछि हुन लागेको निर्वाचनलाई फेरि अनिश्चिततातर्फ धकेलेको हो।
त्रिभुवन विश्वविद्यालय त्रिवीले निर्वाचनको कार्यतालिका सार्वजनिक गरे पनि विद्यार्थी संगठनहरूबीच बढेको आन्तरिक द्वन्द्व र असमझदारीले सोभियो निर्वाचन तोकिएकै समयमा हुने सम्भावना कम देखिएको हो। निर्वाचन तयारीमा जुटेका ठूला दल आबद्ध विद्यार्थी संगठनका नेताहरू नै पछिल्ला दिनमा निर्वाचनको वातावरण बिग्रँदै गएको बताउन थालेका छन्। निर्वाचन कार्यक्रम अन्तर्गत मतदाता नामावली प्रकाशनमा देखिएको अवरोध, विभिन्न क्याम्पसमा भएका झडप र तालाबन्दीले निर्वाचन कार्यक्रम प्रभावित भएको हो।
तोकिएकै समयमा चुनाव हुनुपर्छ।
सोबिउको माग हो र चुनाव नहुनुभन्दा केही दिन पछि सरेरै भए पनि चुनाव यदि हुन्छ भने यसको विषयमा विद्यार्थी सङ्गठनहरूले सोच्नु जरुरी छ भन्ने हामी तल ग्राउन्डमा लागेकाहरूको चाहिँ माग छ।
भन्दा चुनाव हुने कुरामा विश्वास राख्छु र चुनाव हुन्छ। हाम्रो 11औं महाधिवेशन, नेविसङ्घको महाधिवेशनले निर्णय के छ भने पार्टीले संगठनले संस्थागत निर्णयलाई मान्य भनेको छ र संस्थाले चुनावमा होमिने भन्ने निर्णय गरेको छ र यो समयमा नेविसङ्घ होमिन्छ र चुनाव हुन्छ।
ठूला दल आबद्ध विद्यार्थी संगठनहरूमा पनि आन्तरिक गुटबन्दी र उमेर हदका विषयमा फरक धारणा र विवाद रहेकाले पनि निर्वाचन प्रभावित हुने देखिएको छ। क्याम्पसहरूमा निर्वाचन कार्यक्रम कार्यान्वयन हुन रोक्दै आएका विद्यार्थी संगठन त पूर्ण समानुपातिक निर्वाचन प्रणाली नभएसम्म प्रक्रिया नै अघि बढ्न नदिने पक्षमा छन्। त्रिवीसँग नयाँ सहमति नभए फागुन 14मा कुनै हालतमा निर्वाचन हुन नदिने उनीहरूको तयारी छ।
भित्तेलेखनको लागि आजसम्म कुन क्याम्पसलाई चाहिँ निर्देशन दिएको छ त्यो के अरे ननसिंह महरले भन्नु पर्यो। हामी पनि राजनीति गरिरहेको नेविसङ्घमा म आस्था राख्छु, नेविसङ्घको राजनीति गरिरहेको छु। म पनि लामो समयदेखि आरआरमा बसिरहेको छु, राजनीति गरिरहेको छु। ननसिंह महरले त्यति भन्ने दम त देखाउन सक्नु पर्यो नि, त्यो भन्न दम चाहिँ देखाउन नसक्ने ननसिंह महर अध्यक्षले अनि चुनावमा जाने जाने भनेर त हुँदैन होला। तयारी चाहियो। नेपाल विद्यार्थी सङ्घले तपाईँलाई स्पष्ट भनौँ म 28 वर्षभन्दा मुनिको क्याडर जन्माउन सकेको छैन सिरियसली तपाईँलाई भन्दा।
पूर्ण समानुपातिक समावेशिता सहितको सबैको प्रतिनिधित्व हुने किसिमले र निर्वाचन घोषणापछि जुन खालको फर्जी भर्नाहरू यहाँ भइरहेको छन् त्यो कुरा चाहिँ एक खालको आयोग बनाएर त्यसलाई छानबिन नगरेसम्म हामी चुनावमा सहभागी हुन सक्दैनौँ।
तालाबन्दी र विद्यार्थी संगठनको विवादले कार्यतालिका अनुसार मतदाता नामावली सङ्कलन लगायतका प्रक्रिया आधा भन्दा बढी क्याम्पसमा हुन नसकेपछि त्रिवी नै अन्यलमा छ। आगामी बिहिबारसम्म सहमति नजुटे 14 गते निर्वाचन हुन नसक्ने सोभियु निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिले प्रश्न पारेको छ।
3 गते भयो, भोलि 4 गतेसम्म पनि, पर्सि 5 गते नोमिनेसन गर्ने दिनसम्म पनि यसलाई चाहिँ नि हामीले मिलाएर लान सक्ने अवस्थाहरू आउँछन्, नहुने होइन। तर रहेको कुरा के भन्दाखेरि तपाईँले भने जस्तो घटेका घटनाहरू र विद्यार्थीका असन्तुष्टिहरू, तालाबन्दी यथावतै भएको अवस्थामा चाहिँ कसरी हुन्छ त भन्ने कुरामा चाहिँ त्यो चाहिँ मेजर कुरा चासो र चिन्ताको विषय नै त्यही हो।
सहमति नजुटे विवाद नभएका क्याम्पसमा पहिलो चरणमा र विवादास्पद दोस्रो पटक गर्ने विकल्पमा पनि विश्वविद्यालयले तयारी सुरु गरेको छ। त्रिवीका देशभर रहेका 60 आङ्गिक क्याम्पसमध्ये राजधानीमा रहेका 21वटा मध्ये 14वटामा मात्रै नामावली प्रकाशन भएको छ। राजधानी बाहिरका 38वटा मध्ये 22मा मात्रै नामावली प्रकाशन भएको छ। बाँकी सबै क्याम्पसमा अवरोध र तालाबन्दीका कारण निर्वाचन कार्यक्रम प्रभावित हुने देखिन्छ।
पछिल्लो समय विभिन्न माग राख्दै विभिन्न विद्यार्थी सङ्गठनहरूले क्याम्पसमा तालाबन्दी गरेको अवस्था छ, जसले गर्दा सोभियु निर्वाचनका लागि त्रिवीले तोकेकै समयमा सोभियु निर्वाचन हुन्छ या हुँदैन भन्ने प्रति आशंका उब्जाइदिएको छ। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, किर्तिपुर, काठमाडौँ।
खबरको सिलसिला जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले तीनवटै तहको निर्वाचन गराउनेतर्फ गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराएको छ। अध्यक्ष केपी ओलीको भक्तपुर बालकोट स्थित निवासमा मंगलबार बसेको स्थायी कमिटी बैठकले संविधानले दिएको समयभित्रै तिनै तहको निर्वाचन हुनुपर्नेमा जोड दिँदै सरकारलाई गम्भीर बन्न आग्रह गरेको हो। एमाले स्थानीय तहको आउँदो जेठभित्र र प्रदेश तथा केन्द्रीय संसदको मंसिरभित्र निर्वाचन गराउने गरी वातावरण बनाउन पनि सरकारलाई आग्रह गरेको छ।
निर्वाचन र 74 साल मङ्सिर महिनामा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्नुपर्छ भन्ने नेकपा एमालेको धारणा रहेको छ र त्यसको निम्ति सरकारसँग र अरू राजनीतिक दलहरूसँग पनि पार्टीको तर्फबाट आवश्यक वार्ता, छलफल र संवादको प्रक्रिया अगाडि बढाउने आजको निर्णय छ।
मधेसी मोर्चालाई पनि सहमतिमा ल्याएर निर्वाचनको वातावरण बनाउन आफू पनि सक्रिय हुने जनाएको एमाले मेची महाकाली राष्ट्रिय अभियानको सुरुवात फागुन 21 गते काँकरभिट्टाबाट गर्ने निर्णय गरेको छ। सोभियु निर्वाचनको तयारी भइरहँदा विभिन्न क्याम्पसमा अराजक गतिविधि भइरहेको प्रति ध्यानाकर्षण भएको जनाएको उसले बुधबार र बिहिबार पोलिट ब्युरो बैठक बस्ने निर्णय पनि गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले संविधान संशोधनका लागि सरकारले ल्याएको प्रस्ताव स्वीकार्न नसकिने दोहोर्याएको छ। संघीयताको नाममा हिमाल, पहाड र तराईलाई छुट्याउन नहुने भए पनि सरकारले तराई र पहाडलाई अलग अलग बनाउने गरी ल्याएको संविधान संशोधन प्रस्ताव स्वीकार्य नहुने एकता महाधिवेशनबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा राप्रपाले स्पष्ट पारेको हो।
सङ्घीयताको बारेमा पनि हामीले स्पष्ट चाहिँ लेखेका छौँ, नेपालको निमित्त सङ्घीयता आवश्यक होइन, तर सङ्घीयता चाहिँ अहिलेको यथार्थ पनि हो, किनभने संविधानले पास गरिसकेको छ र हामीले सङ्घीयता भन्दाखेरि पनि कम्तीमा पनि हिमाल पहाड तराई नछुटिएको सङ्घीयता बन्नुपर्दछ भन्ने धारणा आफ्नो राजनीतिक कार्यपत्रमा प्रश्न पारेका छौँ।
फागुन 6 देखि 9 गतेसम्म काठमाडौँमा हुने महाधिवेशनको सबै तयारी सकिएको भन्दै राप्रपाले देशभरका 3470 प्रतिनिधिबीच नीति र नेतृत्वबारे छलफल हुने जनाएको छ। सूचना प्रविधियुक्त हुने दावी गरिएको महाधिवेशनको उद्घाटन सत्रमा 1 लाख व्यक्ति सहभागी हुने दावी गरिएको छ। नेताहरूबीच राजासहितको प्रजातन्त्रलाई मूल सैद्धान्तिक आधार बनाएर महाधिवेशनमा जाने सहमति भए पनि नयाँ नेतृत्वका लागि भने रस्साकसी छ। भावी नेतृत्वका लागि वर्तमान अध्यक्ष कमल थापा, राष्ट्रिय अध्यक्ष प्रकाश चन्द्र लोहनी र वरिष्ठ नेता पशुपति शमशेर राणा आकांक्षी रहेका छन्। संसदीय सुनुवाई विशेष समितिले निर्वाचन आयुक्तका लागि सिफारिस भएका तीनैजनाको नाम अनुमोदन गरेको छ। परेका उजुरीको छानबिन र छलफलपछि समितिको मंगलबारको बैठकले संवैधानिक परिषदले सिफारिस गरेका ईश्वरी प्रसाद पौडेल, नरेन्द्र दाहाल र सुधीर कुमार शाहलाई निर्वाचन आयुक्त नियुक्तिका लागि अनुमोदन गरेको हो। अब राष्ट्रपतिले उनीहरूको नियुक्ति गर्नेछन्। संवैधानिक परिषदले माघ 14 गते कंग्रेस समर्थक पौडेल, एमाले समर्थक दाहाल र माओवादी केन्द्र समर्थक शाहलाई आयुक्तमा सिफारिस गरेको थियो। बैठकमा सांसदहरूले निर्वाचन स्वच्छ र मर्यादित बनाउने योजनाबारे चासो राख्दा उनीहरूले व्यक्ति वा खास संस्थाले नभई कानूनी प्रबन्धले मात्रै निर्वाचन स्वच्छ बनाउन सकिने भन्दै तर्क गरेका थिए। कडा निर्वाचन कानून प्रक्रियाको स्तर उन्नति र आचार संहिता पालनामा जोड दिए निर्वाचनसँग जोडिएका विकृति क्रमशः घट्दै जाने उनीहरूको भनाइ थियो। कपिलवस्तुमा बलात्कारपछि एक बालिकाको हत्या गरिएको छ। शिवराज नगरपालिका 10 चन्द्रौटा प्रगति नगरका शोभाखर अधिकारीकी 6 वर्षीय छोरी सीताको बलात्कारपछि हत्या गरिएको हो। घरमा खेलिरहेका बेला सोमबार साँझ एक्कासी बेपत्ता भएकी बालिकाको शव मंगलबार बिहान स्थानीय जबाई खोलामा भेटिएको थियो। बलात्कारपछि बालिकाको हत्या गरिएको आशंकामा प्रहरीले 17 वर्षीय भीमबहादुर कुँवरलाई नियन्त्रणमा लिएको थियो। प्रहरीका अनुसार कुँवरले बलात्कारपछि बालिकाको हत्या गरेको स्वीकारेका छन्। सीता चन्द्रौटा स्थित आवर मदरल्यान्ड एकाडेमीको एलकेजीमा अध्ययनरत थिइन्। भारतको दिल्ली हुँदै दुबई लैजान लागि 3 किशोरीलाई प्रहरीले बर्दियाको कालिका गाविस स्थित कर्णालीपुरबाट उद्धार गरेको छ। इलाका प्रहरी कार्यालय मैना पोखरले उद्धार गरेका गोर्खाका किशोरी राम्रोसँग नेपाली पनि बोल्न नजान्ने रहेको बताइएको छ। प्रहरीले किशोरीलाई विदेश पठाउन लागेका बर्दिया मैना पोखर नौकी शान्ति कुमारी थारू र सुर्खेत वीरेन्द्रनगरका डम्बर श्रेष्ठलाई पनि नियन्त्रणमा लिएको छ। मुख्य अभियुक्त बर्दिया जमुनी एका दुर्गाबहादुर सुनार भने फरार भएको प्रहरीले जनाएको छ। पछिल्लो समय बर्दियाको नाका भएर मानव ओसार पसार बढेपछि प्रहरीले निगरानी बढाउँदा संलग्नहरू नियन्त्रणमा पर्न थालेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका राष्ट्रिय सुरक्षा सल्लाहकार माइकल फ्लिनले राजीनामा दिएका छन्। ट्रम्पले सत्ता सम्हाल्नु पूर्व अमेरिका स्थित रुसी राजदूतसँग प्रतिबन्धका विषयमा छलफल गरेको विषय सार्वजनिक भएपछि उनले राजीनामा दिएका हुन्। विदेश नीतिको विरुद्ध रुससँग निकट सम्बन्ध भएको विषय सार्वजनिक भएपछि फ्लिनलाई राजीनामा दिन दबाव बढेको थियो। फ्लिनको राजीनामापछि पूर्व जनरल जोसेफ किथ केलोगलाई अन्तरिम राष्ट्रिय सुरक्षा सल्लाहकार तोकिएको व्हाइट हाउसले जनाएको छ। राजीनामा पत्रमा फ्लिनले आफूले गल्तीपूर्वक उपराष्ट्रपति माइक पेन्स र अन्य अधिकारीहरूलाई रुसी राजदूतसँगको फोन वार्ताबारे अपूर्ण सूचना दिएको स्वीकार गरेका छन्। यसअघि फ्लिनको गतिविधि राष्ट्रहितमा नभएको भन्दै डेमोक्रेटले भने राजीनामा मागेका थिए। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। निर्माण रोक्न दिएको निर्देशन जगदम्बा हस्पिटालिटीले मानेन। सडक मर्मतको बहानामा बेसमेन्टको काम जारी।
थप कारवाही प्रक्रिया सुरु गर्ने महानगरपालिकाको भनाई। सोबियु निर्वाचनको तालिका प्रभावित, त्रिवीले मतदाता सूची समेत प्रकाशन गर्न सकेन। केही विद्यार्थी संगठन तालाबन्दीमा उत्रिँदा फागुन 14 को निर्वाचन अन्योलमा। जेठमा स्थानीय र मङ्सिरमा प्रदेश तथा केन्द्रीय संसदको निर्वाचन गराउन एमालेको माग। निर्वाचनलाई केन्द्रमा राखी मधेसी मोर्चासहित सबैसँग छलफल गर्ने निर्णय। र हिमालयन शेर्पालाई 3-2 गोलले हराउँदै रूपन्देही 11 उदयपुर गोल्ड कपको फाइनलमा उपाधिका लागि मोरङसँग भिड्ने। अहिलेलाई खबरको क्रम यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।